हामीलाई सूचना आएअनुसार उहाँ सोमबार, अब यही सोमबार चाहिँ उहाँ सफाइ पाउँदै हुनुहुन्छ र छुट्दै हुनुहुन्छ भन्ने हामीले सुखद समाचार हामीले चाहिँ सबैलाई भन्न चाहन्छौँ। र दुर्गा प्रसाईज्यूले चाहिँ जुन नागरिकका मुद्दाहरू उठाइराख्नु भएको थियो, जुन बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सहरूका दुःख पीडाहरू, जुन मेन पावरका पीडाहरू, जुन ब्याजहरू चर्को लिने, तपाईँको घर जग्गाहरू करोडौँका घर जग्गाहरू लिलाम गर्ने, कालो सूचीमा राख्ने, सूचना प्रकाशन गर्ने अनि एउटामा सम्झौता गरेर अर्को चर्को चाहिँ ब्याजहरू चाहिँ असुल्ने, जुन मिटर ब्याजीको हैसियतले चाहिँ बैंक सहकारी लघुवित्त बिमा इन्सुरेन्सहरूले काम गरिराखेका छन्, त्यसको विषयमा उहाँले स्पष्ट देखाउनु भएको थियो भने जुन चाहिँ देशमा भएका जुन बिचौलिया भ्रष्टाचारी नेता पार्टीका प्रधानमन्त्री मन्त्रीहरूको चाहिँ र चाहिँ जुन बिचौलिया मारवाडीहरूको चाहिँ जुन तस्बिर सार्वजनिक गर्नुभएको थियो, उहाँले चाहिँ एउटा नागरिकहरूलाई चाहिँ आँखा देखाउने र स्पष्ट चाहिँ ठगहरूको चाहिँ पिक्चरहरू सार्वजनिक सञ्जाल मार्फत, भिडियो मार्फत चाहिँ जानकारी गराउनु भयो, सबैलाई चेतना भयो अहिले। अनि पछि जेनजी आन्दोलन पनि सफल भयो।